हाम्रो के अरे प्रसाद सरले सेफ्टी डेमो, उहाँकोसँग सेफ्टी इक्विपमेन्टहरू छ र भोलि पर्सि कसरी काम गर्ने, यहाँ स्टिल डेक कसरी लाउने भनेर चाहिँ।
मिटर 10 सेन्टी हामीले तल झारेर यो दुईवटा केबल फिक्स गऱ्यौँ होइन। अब हाम्रो यो चाहिँ यो तेस्रो केबल हो होइन, त्यो तेस्रो अनि यो पछि लास्ट अन्तिम यो हुन्छ।
मेन मन्त्र नि यहाँ रहेछ नि त,
यो के हेरिन्छ भने
हजुर
मुन्दुमै यहाँ रहेछ नि त होइन त?
एउटा सेन्टर लाइनको क्रस हेयर देखिन्छ,
हजुर
अनि लट्ठा देखिन्छ, अनि बटम र टपको क्रस हेयर देखिन्छ।
हजुर,
धेरै भयो अरे, बिहा गर्यो धेरै भयो।
भएन सर, धोका दियो यसले।
यसले त हैरान गराउने रहेछ त डम्बर सर।
कहिले मिल्दैन अन्त त्यस्तै हुन्छ नि। ढुङ्गाले उचालेर छ अहिले चाहिँ, हो पत्ता लाग्यो नि त। मासु धेरै खायो भन्छ अरे, यति दह्रो काम गर्नुपर्छ अनि मासु खान्छन् नि, दिन्छन्, मायाले दिएको होला।
हजुर है, पाँचवटा। अब अर्को एउटा यहाँ बाँकी रहेको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, ल यो पुलको लट्ठा जुन झोलुङ्गे पुल निर्माण भइरहेको छ, यसमा लट्ठालाई तन्काउने काम अथवा लट्ठालाई चाहिँ यो लट्ठाको चाहिँ लेभलिङ गर्ने काम भइरहेको छ। यसरी अहिलेसम्ममा एउटा, दुईवटा, तिनवटा, चारवटासम्म
लट्ठाको लेभलिङ पनि हुँदैछ, स्टेप पुलिङ चेन पुलिङ पनि लट्ठा
हो के छ?
करिब करिब भइसकेको छ।
तान्ने काम पनि हुँदैछ।
इन्जिनियर पारी पुगेछ।
हजुर, इन्जिनियर साहब पारी हुनुहुन्छ।
हेर्दा हेर्दै
कतिवटा?
पर्छ सर।
चारवटा फाइनल, अब दुईवटा
चारवटा फाइनल भइसक्यो। ल
अब दुईवटा यो पनि आधा त तानिसकेको अवस्था होइन, आज फिनिस हुने रहेछ।
आज तानिसक्यो। अब यो आज फिनिसमा भोलि चाहिँ खडाङ के खडाङ होइन, जताको तपाईँहरूसँग त भेट हुन्छ त फेरि।
ल
त्यही त, त्यही त।
प्रसादजी मात्रै आउँछ नभन्नु, म चाहिँ वारिपारि जतै पुग्नुपर्छ नि त।
होइन, हामी यता इन्जिनियर भेट्न आएको, इन्जिनियर पारी पुग्नु भएछ फेरि।
उहाँ होइन, हामी चाहिँ दुईजना क्रस हुन्छ नि त, उहाँ जाँदा फेरि हामी गर्नु पऱ्यो एक ठाउँ होइन।
ए ओके ओके,
उहाँ फेरि फाइनल त्यो सेरलको मुनि चाहिँ कति डिगिङ गर्ने भनेर फेरि मैले त्यहाँ भनेको, फेरि उहाँ नै फाइनल हेर्नुहुन्छ क्या उहाँले।
हजुर हजुर
फेरि यो दुईवटा लट्ठाको लेबलिङ कम्प्लिट। अब यो चाहिँ 2 नम्बर हो, 2 नम्बर, 2 नम्बर फाइनल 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 साट्टै हेर्नुहोस् न, के हो के हो,
हजुर, स्याडल माथिको त भइसकेको छ होइन? स्याडल माथिको लट्ठाको लेभलिङ फाइनल भइसकेको छ दर्शक महानुभावहरू, यसरी हामी देख्न सक्छौँ। अत्यन्तै खुसीको खबर छ।
विज्ञान दण्ड पनि जुन छ हेर्नु है।
अनि यो अरू पनि?
अब यो भएपछि लास्ट यो हो, अन्तिम।
हजुर हजुर
अब अन्तिम यसको ढाँचामा आउँदैछ।
हजुर,
रङथालबाट हिजो बोके जस्तो लाग्दैछ यसलाई होइन।
हो,
एउटा लट्ठा हामीले 22 जनाले बोकेको, 22 जनाले बोकेको, त्यतिखेर हिजो बोके जस्तो लाग्दैछ, यत्रो बितिसक्यो हेर्नु नि, टावरमा चढिसकेछ। अब बेहुला बनिसक्यो, बेहुला बेहुला लट्ठा यो रङथालबाट बोकेको तल्ल जङ्गलमा होइन, डुम्लिङको के अरे भिरमा हिजो जस्तो लाग्छ हेर्नु त है।
हेर्दा हेर्दा बेहुला बनिसक्यो। अब
ट्याक यसको टावर बन्यो, यसको घर बन्यो, मुनिको माथिको
भनेपछि यो तल मुनिको लट्ठा होइन त, मुनिको यो माथिको। अब यहाँ चाहिँ यो बस्छ, के भन्छ त्यसलाई?
डेकहरू, यो छाता, यस यो साइडको हो नि त,
डेकहरू। ए यो माथिको चाहिँ हामी हात समाएर हिँड्ने हो, यो दुईवटा
माथिको चाहिँ हात
यो
हात समाएर हिँड्ने हो।
समाएर हिँड्ने,
भन्ने यो मुनिको
हजुर ओके।
यो मुनिको चाहिँ टेक्ने होइन त,
अब यो दुईवटा चाहिँ तपाईँको डेक
टेक्ने हो,
यो टेकेर जाने।
स्टिल डेकहरू लाग्ने,
स्टिल डेकहरू।
साइडको जाली, यसमा जाली रहन्छ।
अनि यहाँ जाली लाग्छ, यहाँ जाली यसरी लाग्छ होइन।
हजुर
त्यहाँनिर पहिला त छातावाला रड हुन्छ नि जो यस्तो यो क्वाङकुडे एङ्गल लाग्छ होइन, एङ्गल लाग्छ यो।
हजुर हजुर, एङ्गल।
त्यस पछाडि मात्रै जाली।
अब यो यहाँ लाग्छ भने यो त सेट आएको छ नि, यो एङ्कल लाग्छ, जाली लाग्छ, डेक लाग्छ, त्यहाँ सेटै फेरि त्यहाँदेखि वारिपारी सुरु फिल्ली लिल्ली लिल्ली हुन्छ त्यहाँदेखि। यो चाहिँ फेरि अरू पुलको भन्दा अलिकति यसको चौडाइ चाहिँ ज्यादा छ, किनभने यहाँनिर खच्चडहरू पनि हिँड्छ नि त होइन, खच्चड मान्छे पनि क्रसिङ हुने होइन इन्जिनियर साहब, खच्चड मान्छे पनि क्रस हुन्छ।
हजुर,
हाम्रो नवीनजी नै welcome छ। आज अस्ति यो पुरा गरेर फेरि आउनु भएको छ, उहाँ पनि अर्को काममा गएर फेरि आज आउनुभएको छ।
हजुर
को हल्लाउने फेरि? ए हो के हो?
सर यो माथिको र यो तलको सिधा सिधा भएन नि, के
ओके ओके, हाम्रो इन्जिनियर साहब निकै खुसी छ क्या, अघि लट्ठा निकै हल्लाइँदैछ, के हो माटो झार्दैछु भन्दैछ।
हजुर, ए हजुर,
इन्जिनियर साहब पनि एकदम खुसी छ, डम्बर सर पनि एकदम
ओके।
आज धेरै खुसी हुनुहुन्छ है त?
धेरै नै 2 दिनदेखि खुसी छ। त्यसको राज म अहिले बताउँछु। इन्जिनियर साहब हेर्नै धेरै तारिफ
त्यसलाई स्याक भनियो होइन। त्यो स्याकलाई हाम्रो स्याडलबाट
ल हाम्रो इन्जिनियर साहब हुनुहुन्छ।
जाऊ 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 जाऊ,
हाम्रो त्यो चाहिँ हाम्रो 2.25 छ होइन भने अब हामीले त्यहाँबाट 1 मिटर 10 सेन्टी त्योबाट हाम्रो यो नाप्दाखेरि 1 मिटर 10 सेन्टी हामीले तल झारेर यो दुईवटा केबल फिक्स गऱ्यौँ होइन।
म हेर्छु ल एकछिन फोन हेरेँ।
अब हाम्रो यो चाहिँ यो तेस्रो केबल हो होइन, त्यो तेस्रो अनि यो पछि लास्ट अन्तिम यो हुन्छ। त्यसपछि हामीले अब यो सकाइसकेपछि हामीले 6.5 वटा लट्ठा हामीले फिक्स गरेपछि अनि हाम्रो इलेक्सनको काम हुन्छ, जोड्ने काम हुन्छ। तर हामीले जोड्नलाई अहिले नै अलिक त्यति डेटमेन र पारेको एङ्कर त्यति सुकेको छैन होइन, त्यति राम्रोसँग पाकेको छैन। त्योभन्दा पहिला हामी यताको मोनोलिथ छ नि, यो हामीले छोडेको पछाडि त्यसलाई सर्लक्क उठाउनुपर्छ होइन, त्यहाँबाट ठुल्ठुला सिँढी बाटोहरू बनाएर होइन, त्यस पछाडि अनि इलेक्सन गर्नुपर्छ होइन। अब हामीले चाहिँ अब भोलिबाट हामी चाहिँ यो टावरको पछाडिको भाग चिनाइ गर्छौँ, पारी र वारीको। अनि हाम्रो बुल्डोग्रिपहरू 8-10 वटा कम परेछ होइन। त्यो बाटोमा हाम्रो टोचन र त्यो बुल्डोग्रिपहरू चोरिदिएछ क्या। आउनु त हाम्रो उताबाट सबै आएको हो होइन, 64वटा चाहिन्छ हामीलाई, 64वटा नआयो। जसले लट्ठा दिन्छ उसैले दिन्छ नि, हाम्रो टिभिएस हेलभिटासबाट नेपालगञ्जबाट आएको हो होइन। तर बाटोमा चोरिदियो होइन। त्यो टोचन त कति बेला त्यो कुन गाडी तान्यो अरे भन्ने फसेको थियो, त्यो सुनिया छ, सुन्नमा छ, त्यसैले चोर्यो होला। अब लास्टमा त्यसले दिन्छ दियोस्, नदियो भने त्यसलाई कारवाही गरेर भयो हामी दिनुपर्छ होइन। अनि यो चाहिँ हामीले मालिकार्जुन गएको मेसिन मगाएर यसरी काम चलाइरहेको छौँ अहिले हामीले। यसो दुर्गम भएको
यो अहिले जे काम, हजुर, जे काम गरिराख्नु भएको छ नि, यसलाई के गरेको भन्छ यो कामलाई चाहिँ?
हजुर। यसलाई हामीले अहिले स्याक सेटिङ भन्छौँ होइन, स्याक setting, स्याक setting, स्याक
Side setting.
स्याट setting.
Setting भन्छौँ,
Set setting.
यो जुन
स्याक सेटिङ
ए सेट सेटिङ,
लट्ठाहरूलाई तन्काउने काम भइरहेछ यसलाई स्याट सेटिङ भन्छ।
हजुर, हजुर,
सेट सेटिङ है।
ओके हजुर, अब सक्यो होइन त यो?
स्याक सेटिङ केबल पुलिङ त्यो पनि भन्छ होइन। अब यो चाहिँ यो हाम्रो तेस्रो हो, अनि यो पछाडि यो सकिन्छ।
लास्ट लास्ट
ए मात्रै
आज हामी
छ होइन।
आज
सकाउँछौँ यो स्याक सेटिङ चाहिँ,
यो एउटा मात्रै बाँकी रह्यो है।
जसरी पनि सक्ने भनेपछि।
एउटा मात्र बाँकी छ, यसलाई पनि मिलाउनु बाँकी छ नि, यो हामी तन्काइरहेको छौँ होइन।
हजुर
अनि यो
अहिले त यो के अरे माथिको लेभलसँग मिलेको छैन नि त, यो मिल्छ मिल्दैन?
होइन, यो माथिको लेभलबाट हाम्रो 1-10 तलै हुन्छ, यो
हजुर,
तलै हुन्छ है।
तलै हुनुपर्छ।
यो तलै हुने।
हामी सँगै जोड्यो भने त हाम्रो पुलको अर्थै रहेन।
त्यो स्टिल डेक र जाली हाल्दाखेरि त्यो छड्के हुँदैन?
हुँदैन हुँदैन, हामीले त्यो मिलाउँछौँ नि। यो हाम्रो देख्नमा तपाईँले तलमाथि देख्नुभयो होला, यता उता यताबाट हेर्दाखेरि हाम्रो अटो लेभलको होइन, त्यो हाम्रो त्यो पोइन्टहरू राखेको छौँ, त्यहाँबाट
लेभलिङ।
हजुर,
हेर्दाखेरि हाम्रो ठिक फिक्स हो क्या। एउटा स्याक ह्यान्ड केबलमा एउटा स्याक यता हुन्छ, एउटा स्याक उता हुन्छ क्या ह्यान्डमा, तर वाको केबलमा चाहिँ स्याक फिक्स हुन्छ, किनकि साह्रै एउटा स्याक तल हुन्छ भने माथिको चाहिँ स्याक एउटा यता एउटा यता अलिकति छड्के नै हुन्छ।
ए भनेपछि आज यो सकिन्छ होइन त?
हामी सकाउँछौँ, आज सकाउँछौँ।
यो सकिन्छ, भोलिबाट के हुन्छ?
यदि हामीले इरेक्सन पनि गर्ने हो भने हामी आज सुरु गऱ्यो भने आधा बाटोसम्म र भोलि हामी पारिस पुगाइसक्यौँ। इरेक्सन गर्न सजिलो छ नि, जोड्न त सजिलै हो होइन।
ए हो,
पाल परेकै छ नि, त्यसमा नटहरू र बोल्टहरू टाइट गर्ने मात्र हो
नट लाउने मात्रै
लाउने मात्रै।
होइन, त्यो त छिटै सकिन्छ होइन।
भनेपछि त्यो काम चाहिँ एकदमै छिटै सकिन्छ।
तर हाम्रो मनोलिथिको यो पुरै मिलाउनु पर्छ होइन, पारिपट्टि मिलाउनु पर्ने छ, अनि बाटो छ, अनि चौतारीहरू बनाउँदाखेरि हामी 12-15 दिनसम्म सकाउँछौँ। पुल त हाम्रो बढीमा 8 दिन 10 दिन लाग्छ होइन पुलको लागि।
ए
अनि चौतारी गर्दाखेरि 15 दिनसम्म मोटामोटी लाग्ला भन्ने अनुमान छ हाम्रो।
होइन पुल 8-10 दिनमा सकिन्छ अब?
पुल त सकिन्छ, अब ढुङ्गाहरू छँदैछ, काट्ने हो, मेसिन छ होइन, अनि बिचमा प्याक गर्ने अनि कङ्क्रिट बनाएर हाल्ने हो होइन।
हजुर हजुर,
अब श्रमदाताहरू पनि थुप्रो हुनुहुन्छ, कसैले बालुवा सर्दै हुनुहुन्छ, कसैले गिट्टी, कसैले ढुङ्गाहरू गर्दै हुनुहुन्छ भने हाम्रो त यो काम त हाम्रो तीव्र गतिमा गएर हो नि, हामी त 90%मा क्रस भइसक्यो अब।
भोलि यो के स्टिल डेकहरू राख्ने काम चाहिँ भोलिदेखि नै सुरु हुन्छ त?
ए
होइन, गर्दा हुन्छ तर क्र्याक आउँछ होला अहिले नगर्नु भने, किनकि हाम्रो 28 दिनसम्म पछाडिको भागलाई सेट हुनु लाग्छ क्या, 22 देखि चिसो मौसम छ नि त्यहाँ त, अनि त्यस कारण राम्रोसँग पाक्यो भने अनि बलियो गरौँ।
ए कति दिन पछाडि गर्ने?
यतिसम्म हामीले यति राम्रो बनाएको छौँ होइन, संरचना पनि राम्रै छ, हाम्रो क्वालिटी पनि राम्रो छ भने 4 दिनको 4-6 दिन छ बाँकी होइन, किन हामी हतार गर्ने होइन।
कति दिन पछाडि चाहिँ गर्ने त त्यो?
4-6 दिन रोकेर भए पनि हामी राम्रो राम्रो बनाऊँ, बलियो दिगो र भरपर्दो होइन, सबै चिजबाट पर्फेक्ट होस्। त्यति टाढाबाट आएर हजुरहरू होइन यति रात दिन नभनी उता फोर्जी डाँडा जानुहुन्छ, देश विदेशलाई देखाइराख्नु भएको छ होइन। यहाँ श्रमदाताहरू पनि त्यति टाढाबाट आएर दुःख गरिराख्नु भएको छ भने यहाँ खालि किन लापरवाही, किन मजाक गर्ने होइन। एकदम दह्रो तरिकाले राम्रो गरेर एकदम सबै लागेर होइन, सबै लागिरहेका छौँ। अब कति छ र 1-2 हप्ताको काम छ भने 1-2 हप्ता लागेर पनि हामी सकाउँछौँ, राम्रो बनाऊँ, भरपर्दो बनाऊँ भन्ने हो होइन। धन्यवाद।
ओके, हस्, धन्यवाद तपाईँलाई।
हुन्छ, thank you so much.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो नवीन ठगुना इन्जिनियर, र यता हाम्रो लेभलिङ गर्ने काम भइरहेको छ।
यहाँनिर हेरिरहनु भएको छ पनि
इन्जिनियर साहब पनि आइपुग्नु भयो फेरि यतापट्टि। तपाईँ हामी यता आउँदा तपाईँ उता। इन्जिनियर साहब यो के भइरहेछ?
होइन रहेछ नि, पारी नि हेर्नु पऱ्यो नि।
हजुर, काम एकदम ठिक गतिमा चलिरहेछ सर?
अनि चल्दैछ। अब यो लठा आज तानिसकौँ कि भन्ने छ,
हजुर,
हेरौँ। ए बेसमा आयो सर,
माथि गयो 4 सेन्टिमिटर, 4 सेन्टिमिटर माथि गयो।
नवीन सर त्यता हेरौँ है ल। खै त
दुर्बिन हेर्दै हुनुहुन्छ, दुर्बिनबाट चाहिँ
ल हाम्रो इन्जिनियर साहब डम्बर लिम्बू
नवीन सर, नवीन सर
ल हामी देख्न सक्छौँ यसरी चाहिँ इन्जिनियर साहबले चाहिँ हेर्नुहुनेछ।
ल ल म त्यहाँ भन्छु है अब यो फाइनल हेरेर।
ल यसरी चाहिँ काम धमाधम भइरहेको छ।
हुन्छ हुन्छ।
ठ्याक्कै एक तल त्यो छ नि, एक ग्याप माथि गर्छ त्यो 4 सेन्टिमिटर एक ग्याप छ ठ्याक्कै रहेछ।
एक ग्याप छ।
अलिकति।
ल हेर्नुहोस् है,
यो त हाम्रो राइटको अहिलेको बी नम्बर
ल म उतापट्टि हेर्छु ल पहिला।
ल इन्जिनियर साहबले अहिले त्यहाँ हेरिराख्नु भएको छ।
हेर्दै हुनुहुन्छ दुर्बिनबाट।
त्यहाँबाट चाहिँ के देखिन्छ इन्जिनियर साहब?
मेन मन्त्र नि यहाँ रहेछ नि त,
यो के हेरिन्छ भने
हजुर
मुन्दु यहाँ रहेछ नि त होइन त,
एउटा सेन्टर लाइनको क्रस हेयर देखिन्छ,
हजुर
अनि लट्ठा देखिन्छ, अनि बटम र टपको क्रस हेयर देखिन्छ।
हजुर
मेन मुन्दु नै
अहिले चाहिँ हाम्रो बटम टप क्रस हेयरलाई छोइसकेछ।
हजुर।
अब चाहिँ बिस्तारै हिर्काउनु लगाउनुपर्छ।
डाउन गर्नुपर्छ होइन। म जान्छु ल त, तपाईँसँग कुन सेट छ?
धन सर, ए जानु त नवीन सरसँग राखेको छ। ल बिस्तारै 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 धन सर, बिस्तारै हिर्काउनु होला है, एकदमै गिटी कुटे जस्तो मात्रै है, गिटी कुटे जस्तो मात्रै
केमा हिर्काउनु पर्छ यो?
हिर्काएर झार्नुपर्छ नि।
ए
पर हिर्काएको हेर्नुहोस्, जानुहोस् न।
पछाडि पनि छ रहेछ हिर्काउने।
ल दर्शक महानुभावहरू, अहिले यतापट्टि यसरी चाहिँ
चाहिँ बाँकी रहेको छ।
बजाए हानेको छैन, हानेको छैन अहिले।
उता इन्जिनियर साहबले बिस्तारै हिर्काउनुहोस् भनेर भन्दै हुनुहुन्छ र अब यहाँनिर तयारी हुँदैछ हिर्काउन।
यो लट्ठाहरूलाई चाहिँ फाइनली गर्दै गर्दै लगिरहेको छ।
दाजु झर झर अरे झर फाइनल गरेको छैन यो।
तल झऱ्यो अरे,
अब तान्छ दाजु, सबै झऱ्यो नि त। यो यसको इन्जर खै त, इन्जर खै, इन्जर
चेन पुलिङले मिलाइरहेको अवस्था।
होइन, इन्जर ऊ भयो नि त, कस्तो ठिक्क लेभल आएको थियो दाजु। यो इन्जर पहिला ट्राई गरौँ न।
यो पुलको लट्ठा फाइनली गर्ने काम भइरहेको छ।
यो कहाँ हो यो?
यहाँ यो मिसिनले कस्ने काम भइरहेको छ।
तलै झऱ्यो नि फेरि, अघि ठिक्क ठाउँमा आएको थियो नि धन्दै। अघि
लगभग भइसक्यो। अब के भन्छ केटाहरू।
अब त्यो त्यसलाई पनि सिधा पार न, यसलाई
ओइ ओहो ओहो, तान्ने काम पो हुँदैछ त
अझै
ल तानिँदैछ है, ल लट्ठा
हौ। ओहो
अब यसलाई सिधा पार
तानिँदैछ, ल धमाधम दर्शक महानुभावहरू।
ल हेर्नुहोस् है, यसरी बल प्रयोग गर्दैछन् हाम्रो।
दाजु। अब के गर्ने?
अरे नतान्नु,
तान्नै पर्छ, झरेको छ नि त। भयो यो रेडी अप
धेरै भयो अरे, बिहा गऱ्यौ, धेरै भयो।
झार झार सिरी झार।
दर्शक महानुभावहरू, यता एकदमै धेरै ख्याल गरेर चाहिँ काम गर्नुपर्ने रहेछ, एकदमै धेरै ख्याल गर्नुपर्ने रहेछ है नवीन सर।
ल बाँधिदिउँ हो। अलिकति बिग्रियो भने त बर्बाद हुन्छ नि।
हजुर है,
यसैमा हो, अलिकति पनि थोरै पनि 1 mm पनि फरक भयो भने पुल टेढो भइहाल्छ।
हजुर टेढो भइहाल्छ। ओके ल
यो हाम्रो देख्दामा अलि उच्चो निचो देख्छौँ नि, तर यसरी हेर्ने हो भने त हाम्रो एमएमको फरकमा हुन्छ नि।
हजुर,
एमएम भरमा एमएम इन्च त धेरै ठुलो भयो, इन्चभन्दा सानो सेन्टी भयो, सेन्टीपछि एमएम होइन, एमएममा फरक पर्छ कि।
इन्च पनि होइन, एमएम। हजुर हजुर, ओहो हजुर,
यता हेर्दाखेरि हामी सानो देख्छौँ होइन, जस्तो मानिन्छ, उता गएर हेर्ने भने त एमएममा फरक हुन्छ त्यहाँ, त्यति फरक हुन्छ यसमा।
ओहो, त्यति केयर गरेर काम गर्नुपर्ने रहेछ।
केयर यो चाहिँ एकदम केयर गर्नुपर्छ, सेफ्टी पनि गर्नुपर्छ केयर।
ओके हुन्छ, सेफ्टी पनि गर्नु पर्यो होइन। ल पक्कै पनि। ल हेर्नुहोस् त दर्शक महानुभाव, यो एकछिनमै यो तल झोलिन्छ यो होइन, घरिघरि यो माथिको लेभलमा पुग्दो रहेछ। अनि एकदमै उहाँहरूले यति ख्याल गरेर यति ध्यान दिएर यो लट्ठालाई चाहिँ लेबलिङ गर्ने काम भइरहेको छ होइन। यहाँ हामी देख्न सक्छौँ अहिले यसरी चारवटा लट्ठा माथि,
2, 4, 5वटा चाहिँ तानिसकिएको
पाँचवटा रहेछ, पाँचवटा लट्ठा माथि लेभलमा पुर्याउन लागिसकिएको छ।
एउटा मात्रै बाँकी छ। ल हेर्नुहोस् है,
अब अन्तिममा यो एउटा हुँदैछ, मतलब पाँचवटा, अब अर्को एउटा यहाँ बाँकी रहेको छ दर्शक महानुभावहरू।
ल हेर्नुहोस् है, खुसीको खबर।
थोप्नु सुरु गर्यो कि के गर्दैछ? बिस्तारै बिस्तारै बिस्तारै, एकदमै गिटी कुटे जस्तो मात्रै है। एचिङ एचिङ एचिङ, रोक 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 रोक, बिस्तारै हान्नु धन सर, बिस्तारै धन सर, बिस्तारै गिटी कुटे जस्तो टुक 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 हान्नु, धेरै छैन है। बिस्तारै सुन्दै हुनुहुन्छ म बोलेको? ल ओके ओके, बिस्तारै भन्नु, बिस्तारै। धन सरले हान्दै हुन्छ भने त बिस्तारै, एकदमै थोरै है, बिस्तारै।
ल
टप क्रस हेयर र सेन्टर क्रस हेयरको बिचमा पुग्यो है।
यो तारहरू यसरी लेबलिङ गर्ने काम धमाधम गरिराख्नु भएको छ दर्शक महानुभावहरू।
बिस्तारै बिस्तारै, 2 mm मात्रै छ बाँकी। बिस्तारै बिस्तारै, 2 mm बाँकी छ, बिस्तारै।
यो पुलको लट्ठा यो लेबलिङ हुने काम धमाधम भइरहेको छ दर्शक महानुभावहरू।
बिस्तारी सर, बिस्तारी, एकदमै थोरै झर तल,
झऱ्यो झऱ्यो झऱ्यो, यहीँबाट पनि देखिँदैछ यो
धेरै झरीको नि धन सर,
झऱ्यो झऱ्यो
गयो नि धन सर, तानु अब। के साह्रो दुःख दियो, चारचोटि भइसक्यो अरे,
है।
चारचोटि वा पाँचचोटि मिलाउँ है अब। तानुम तानुम तानुम, अलिकति तानुम तानुम धन सर, अझै तानुम। लु भयो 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 भयो। आम्माम के साह्रो हल्लिएको हो,
अहिले भयो सर, अहिले
के को हुनु नि,
धेरै दुःख दिँदो रहेछ है यसले लेबलिङले।
कति दुःख दिन्छ दिन्छ नि। छैन अब कसेर हिर्काउनु लगाउनु पर्छ, बढी नतान्नु भन्नु।
कतिखेर हो? अघि एक झप्का हालेको झरिदिएको म थाहा पाइहालेँ।
ल हाम्रो इन्जिनियर डम्बर सर,
के भयो, ल्याम्मै गयो, माथिपट्टि तानौँ न, कोही कोही ठाउँ अल्झिन्छ अनि झ्वाट्टै जान्छ नि त फेरि।
इन्जिनियर डम्बर सर आफै फेरि यता आउनु भएको छ यहाँ।
यस्तो बटारेछ, त्यो नागेपछि नि भत्तै जान्छ क्या।
त्यो जुन घाट छ नि, घाटदेखि बिस्तारै सार्ने हो के।
एक झप्का ज्यादा लाग्यो।
ल यसरी मिलाउँदै मिलाउँदै सरसल्लाह गर्दै
अब माथि तानौँ सर, अघिको जस्तो माथि नै। धन सर, धन सर त्यो अघि माथि उठाउँ, अनि त्यो हान्दा हान्दा त बोल्टु त यता सर्छ नि त हाम्रो बुलडग ग्रिप त, त्यो घाटमा अड्किँदै अड्किँदै सर्ने हो के। त्यो घाटको कोही ठाउँ अर्कोमा बस्छु भन्दा चाहिँ स्वाटै झर्छ के तल तल हो। यता पनि उचाल्नु पर्यो नि त।
यो मुनिको तानौँ न,
मुनिको नि, मुनिको।
हो त मुनिको तानौँ।
ल अब मिल, अब
ल यसरी तान्ने काम हुँदैछ।
यो तानु अझ एकछिन है।
ए इन्जिनियर साहब नै झनै झनै
कता तान्दैछ साह्रो, कता
यो पुच्छरलाई पनि यता निकालिदिउँ। होइन यहाँ त ऊ काठ लगाएर सर हुँदैन, झम्पलले झम्पलले उचाल्नु तिनैवटा, अनि ढुङ्गा निस्किन्छ तिनैवटा।
पहिला काठ यो निकाल्दैन बाहिर।
हो हो केही हुँदैन, उचाल न, अनि निस्किन्छ।
यो लगाइदिउँ, यो लगाइदियो। यो नवीनजी उयो लगाइदिउँ न। यो खतरै छ क्या त नवीन इन्जिनियर 107 ज्यादा 107 पुल बनाएको मान्छे। कति रे नवीन सर?
तानौँ तानौँ।
107। यो कतिमा? 109मा होइन?
108औँ, 108
108मा पऱ्यो,
9मा हो, अर्को बन्दैछ तपाईँ।
अरे
एउटा बनेन, एउटा विवादमा गइसक्यो।
हो र ज्यादा पनि
बजेट पुगेन क्या उसलाई।
अनि यसलाई पनि निकालौँ, यो ढुङ्गा यो,
यसलाई पनि सर्लक्कै निकालिदिउँ ल।
यसलाई पनि निकाल्नुपर्छ यसलाई।
अनि यो पनि निकाल्नु पर्ने भयो।
माथिबाट हाल्दै आउला,
यहाँबाट हानेपछि
त्यहाँबाट हान्ने।
मानु यहाँबाट यही छ नि त।
यो एकदम फ्रिली हुनुपर्ने हो यो।
फ्रिली हो, आफ्नो आफ्नो पोजिसन मात्रै राख्ने हो, अनि पछि वालले टच गराएर उ गर्नुपर्छ।
हजुर। ए भनेपछि डम्बर सर यो कुनै पनि ढुङ्गामा यो अडेस लाग्नु भएन नि।
अडेस लाग्नु हुँदैन, ऊ त्यहाँ लाग्नु पर्यो, त्यहाँ लाग्नु पर्यो, बिचमा फ्रिली हुनु पर्यो।
हजुर, सिधै डेडम्यानमा।
पारी पनि त्यही हो।
हजुर। ए ल फेरि पनि यता काम सुरु भइसकेको छ दर्शक महानुभावहरू, यो मिलाउने काम
ए डाउनमा गयो, डाउनमा गयो, डाउनमा गइसक्यो,
डाउन गयो अरे।
डाउनमा गयो,
यो लेभल मिलाउन अत्यन्तै गाह्रो रहेछ यो,
डाउनमा गइगयो नि तल छोड्ने बित्तिकै।
डाउन भयो।
बुलडग ग्रिप नै खोलेर अर्को तानेर, बढी तानेर डाउनमा हालौँ, भएन सर, धोका थियो यसले।
यसले त हैरान गराउने रहेछ त डम्बर सर।
कहिले मिल्दैन अन्त त्यस्तै हुन्छ नि। ढुङ्गाले उचालेर छ अहिले चाहिँ, हो पत्ता लाग्यो नि त।
के हो यस्तो?
मासु धेरै खायो भन्छ अरे, यति दह्रो काम गर्नुपर्छ अनि मासु खान्छन् नि, दिन्छन्, मायाले दिएको होला होइन।
हजुर है।
त्यो चाहिँ अब
त्यही त, कति एउटै काम गर्न कति रिटेक गर्नु पर्दो रहेछ होइन, यो त फिल्म सुटिङ जस्तै के।
होइन, यो ज्यान त अलि धेरै बल गर्नुपर्ने छ हौ।
डम्बर सर त्यो फिल्ममा पनि त्यो रिटेक गरेको गरे गर्छ नि, एउटा के बिग्रियो भने।
धेरै। हो हजुर सर, हो नि। बुलडग ग्रिप कसेर ज्वाट्टै झर्छ नि त फेरि, अनि फेरि मिलाएर तल तल झार्ने।
यसको म्युजिक कस्तो अरे? साउन्ड चाहिँ कस्तो अरे यसको? फेरि
ल तानौँ तानौँ।
ल झिमिक्क ल यहाँ
ल ल है ल है, बल गऱ्यो बल गऱ्यो।
ल अब यो मिलाएपछि एउटा रह्यो, एउटा आज टसै बाल्नु पर्ला जस्तो छ।
एउटा फाइनल राउन्ड।
जे होस् आज डम्बर सर निकै खुसी हुनुहुन्छ, 5वटाको काम तमाम भएछ।
होइन खुसी भन्दा पनि होइन, अब यहाँ कसीपछि झट्ट झरिहाल्छ नि, बुलडग ग्रिप लगाउँछ अनि यो छोडेपछि झर्छ, त्यस पछाडि तल गर्दाखेरि अनि कुट्ने हो।
यो अलिक तपाईँको अनुहार र मुस्कान चाहिँ के को छ खासमा यो?
खै मुस्कान छ र, मुस्कान छ र खै छैन होला।
जनता जान्न चाहन्छ डम्बर सर, जनता जान्न चाहन्छ तपाईँको मुस्कान के को लागि
बिहान अलिक तनावमा हुनुहुन्थ्यो।
तनाव हुन्छ नि, उपारी नि हेरेर आए राम्रो भयो काम, अनि यता यो हुँदैछ।
ए
भोलि रहे पनि एउटा रहला अथवा सिद्धिने प्लानै हो, टसै बाले पनि
हजुर, टस बालेर भए पनि काम गर्ने आज।
गर्ने भन्ने छ। अब त्यो मेसिनले पारिपट्टि लेभलिङमा कतिको देखिन्छ त्यो अनुसार काम गर्ने भन्ने छ। कति बज्यो अहिले?
4 बज्न आँट्यो।
4 भने चाहिँ सकिन्छ होला।
4 बजिसक्यो।
यसले
ए 4:30 पो भएछ त।
7 बजीसम्म गरिहालिन्छ नि, त्यति जेलमा त मिल्ला नि
ओहो, एउटा लट्ठा लेभल मिलाउन कति समय लाग्दो रहेछ
होइन? एकैचोटिमै हुन्छ नि कहिले त, तर यो कतिचोटि भयो, 6-7 चोटि भइसक्यो, मिलेकै छैन नि,
है? आमा, ल
त्यस्तोहरू हुन्छ।
ल, जम्मा 6वटा लट्ठामा 5वटाको अब लेभल मिल्न लागेको छ, 5औँ नम्बरको यो, बाँकी एउटा रहेको छ। दर्शक महानुभावहरू, राति बत्ती बालेर भए पनि काम गर्छौँ भन्दै हुनुहुन्छ हाम्रो डम्बर सरले।
काम निरन्तर निरन्तर काम भइरहेको छ।
इन्जिनियर साहब श्रमदाता, निरन्तर उहाँ श्रमदाता नै भएर पनि काम गरिराख्नु भएको छ है त। यहाँ इन्जिनियर मात्रै हुनुहुन्न, उहाँ श्रमदाता इन्जिनियर पनि हुनुहुन्छ दर्शक महानुभावहरू।
अलिकति कति बढी छ,
निरन्तर निरन्तर काम भइरहेको छ।
सेन्टर टु सेन्टर है।
ल हेर के हो भन यो हाम्रो फेरि,
हात हतियारहरू धेरै छ नि।
अनि यो के सेफ्टीको हो यो? ल दर्शक महानुभावहरू, यहाँ हाम्रो डम्बर सरले सेफ्टीको चाहिँ डेमो देखाउँदै हुन्छ। ए हाम्रो के अरे प्रसाद सरले सेफ्टी डेमो, उहाँकोसँग सेफ्टी इक्विपमेन्टहरू छ र भोलि पर्सि कसरी काम गर्ने, यहाँ स्टिल डेक कसरी लाउने भनेर चाहिँ डेमो देखाउँदै हुनुहुन्छ।
सेफ्टी ठिक छ हाम्रो अघि यसको बारेमा पनि उहाँलाई भनिसकेको छु, सबै यसको इक्विपमेन्टको नामहरू, यसको कामहरू होइन, यसको कति लोड दिने
ल यहाँनिर इन्जिनियर साहब तल हुनुहुन्छ।
पानी सकिएको छ भने एउटा
सबै थाहा छ होइन।
ल हेर्नुहोस् है,
बाँकी रहेको छ।
ल दर्शक महानुभावहरू,
यसरी चाहिँ उहाँ कसरी सेफ्टी
राख्नु भएको छ। यो लट्ठा चाहिँ
अब रेडी छ साथी, अब रेडी हुन आँट्यो।
कसरी काम गर्ने भन्ने कुरो, कसरी सेफ्टी भएर काम गर्ने भन्ने खालको उहाँले डेमो देखाइरहनु भएको छ है दर्शक महानुभाव।
पछाडि चाहिँ यसरी नै सेफ्टीका साथ पारिसम्म
पछि स्टिल डेक हाल्दाखेरि यसरी नै सेफ्टी इक्विपमेन्ट सहित सेफ्टी सहित काम गर्नुपर्ने हुन्छ।
अब स्टिल डेक अनि जाली।
हाम्रो डम्बर के अरे हाम्रो प्रसाद सरले यसरी सेफ्टी पछि अब केही दिन
अब धेरै नहलाउँ ल, सबै चारवटा हेर्नु।
पछाडि उहाँहरूले यसरी स्टिल डेक लाउनु हुनेछ
ल तस्बिर त्यहीँ ल्याउँ ल,
दर्शक महानुभावहरू।
बस।